म घुम्न जाँदैछु आज फाइनली। ढिला छ आज त ट्रेन पनि 11 मिनट। यति धेरै खानेकुराको आइटम देखेर यहाँ त्यस्तो राम्रोसँग काम पाउनै गाह्रो छ नि त स्टुडेन्टलाई। त्यो Hello everyone, it's me Binita and welcome to my vlog. So आज चाहिँ म कलेज जाँदै पनि छैन, म काममा जाँदै पनि छैन, म घुम्न जाँदैछु आज फाइनली। यस्तो घुम्न जाने दिन कहिले जुर्थेन, but finally I'm going. So आज फाइनली के भन्छ अरे पेनरितको I don't know what नाम चाहिँ के हो, बट फ्रेन्ड्ससँग जाँदैछु। So they will take me along with them. तिनीहरूको घरसम्म चाहिँ जानु पऱ्यो बाई ट्रेन अफकोर्स, अनि त्यहाँपछि चाहिँ they will take. अनि त्यही भएर मिलेको बेलामा जाऊँ न त भनेर सो I agreed. मेरो काम पनि छैन, क्लास पनि छैन, अनि त्यही भएर सो गोइङ। अहिले कति बज्यो, आधा दिन त गइसक्यो अफकोर्स, बट बिहानको घाममा भन्दा बेलुकातिरको म के ठिकै ठिकैको घाममा राम्रै आउँछ नि त photo and video and also that's why selected this time and so I'm going. पहिला स्टेसन, क्लाइडको स्टेसनमा जाने, त्यहाँपछि अनि ट्रेन लिएर अनि जाने। Just reached station guys. अब यहाँबाट ट्रेन, वेटिङ फर ट्रेन। अब चाहिँ गाइज यो प्यारामाटा स्टेसनबाट चेन्ज गरेर अर्को ट्रेन लिनुपर्छ। सो कुर्दैछु, इन 5 मिनट्स आउँछ। यतापट्टिबाट राम्रो आउँदो रहेछ। सो रिच्ड। गाइजहरू, सो के भन्छ अरे, त्यहाँ गएर जस्ट छोटो क्लिप मात्र लिएँ because हुन्छ नि त अब साथीसँग भएपछि चाहिँ टाइम स्पेन्ड गरौँ, एकअर्कासँग फोटो खिचौँ एन्ड अल भन्ने हुन्छ नि त। सो भ्लगको लागि चाहिँ त्यस्तो धेरै रेकर्ड गरेन, जस्ट सर्ट क्लिप जस्ट सराउन्डिङको मात्र लिएको छु। सो इन्क्लुडेड that. अब चाहिँ अनि एकछिन फेरि उसको घरमा गएर बस्यौँ अनि now we are returning back to our home. Train स्टेसनमा train कुर्दै एन्ड ढिला छ आज त ट्रेन पनि 11 मिनटमा छ बल्ल। अब त्यो पनि डाइरेक्ट होइन, प्यारामाटा पुगेर अनि प्यारामाटाबाट अर्को लिनुपर्छ। So will see you. अनि गाइजहरू मैले भिडियो रेकर्ड त गरिनँ, तर यति धेरै खानेकुराको आइटम दिएको थिएँ, मेरो पेट चाहिँ फुट्ला जस्तो छ। अब घर गएर केही पकाएर खानको जरुरत परेन because my stomach is full. So stomach is happy. जे होस् घर गएपछि अब के खानुपर्छ भन्ने चिन्ता हुन्थ्यो नि त, जे होस् त्यो चिन्ता चाहिँ हट्यो। गाइज क्लाइडको स्टेसनमा आइपुगेँ म। यहाँ आउन यति यति दुःख भयो कि पहिला पहिला चाहिँ हेर्दाखेरि ट्रेन टाइममा थिएन होइन, अनि पायो बल्ल बल्ल आयो ट्रेन, ट्रेन चढ्यो, त्यहाँपछि ब्ल्याक टाउनमा आएर रोक्या रोकेँ, एउटा मान्छेले गर्दाखेरि प्रब्लम भयो भने रोक्या रोकेँ होइन। अनि त्यो पनि के भन्छ नि हल्का ढिलो भएको भए 1-2 घन्टापछिको ट्रेन मात्रै थियो कि, धन्न ल्यायो टाइममा। अनि त्यहाँपछि पनि अनि प्यारामाटामा आइपुगेपछि पनि फेरि हुन्छ नि त घरि यता देखाएको छ घरि उता देखाएको छ त्यो एपमा के, oh my god so misleading kind of app. आजको सर्भिस नै कस्तो रिस उठ्ने खालको। अनि त्यहाँपछि अनि धन्न पाइयो। अनि त्यो पनि टाइममा हिँडेर हिँड्न त एकछिन बसेर बल्ल हिँड्यो, त्यही पनि जे होस् आइयो, घरमा आइयो भनौँ, त्यही भन्न थियो। सो अब चाहिँ घरमा जाने, अब हेरौँ खानेकुरा केही खान्छु कि खाँदिनँ because त्यस्तो भोक त लागेको छैन मलाई त्यही पनि। अनि 12 बजीभन्दा अगाडि त्यो ट्युटोरियलको एउटा सबमिट गर्न थियो because अस्ति ट्युटोरियल पछि त्यो लिङ्क ओपन भएको थिएन र, अनि फ्राइडे 12 बजीभन्दा अगाडि सबमिट गर्ने भनेर त्यहाँ लेखेको थियो क्या त्यो। सो अहिले सबमिट गर्न छ, त्यही हो, घर गएर त्यही गर्छु पहिला, अनि त्यहाँपछि maybe I sleep. Guys reached home now. अब के गर्ने, चेन्ज गर्ने, मुख धुने because makeup पखाल्न पऱ्यो नि त। सो मुख धुने अनि त्यहाँपछि सुत्ने, that's it.
So good night everyone. So यो भिडियो यति नै हुनसक्छ, or if I continue, I'll continue, of course, but otherwise, if I do not, this is it for this video. Thank you so much, guys, for watching. Please don't forget to like my video, share my video and subscribe to my channel. I'll see you guys in my next video. Bye bye everyone, take care. Hello guys, good morning. So it is after को पनि after day, after I went to त्यो घुम्नको लागि जुन video you will see before this. Good morning. I'm having my tea and after so long I'm having my croissant. I don't know how to pronounce croissant, croissant, I don't know, but I hope you got it right. So अनि अर्को चाहिँ वुलवर्थ्सबाट यो ट्राई गरेको थिएँ कि मैले, यो भित्र चोको रोल के हो यसको नाम, चोको रोल हो क्या। It is so tasty, guys. अनि म कस्तो नराम्रो देखेको यार ओठेर न। एनिवे, सो म यो खान्छु। अनि आज चाहिँ त्यस्तो केही एक्साइटेड गर्ने प्लान छैन because assignment submit गर्न छ। सो अनि यस्तो गाह्रो असाइनमेन्ट, my God, मेरो दिमाग खाइसक्यो त्यसले। हेरौँ अब कसरी फाइनलाइज गर्छु, but this is it. So यो खान्छु अनि त्यहाँपछि असाइनमेन्ट गर्न सुरु गर्छु and I'll see you guys. Hello guys, it's me Binita and welcome to my channel. So today I'm walking toward बाटोमा। म भिडियो किन रेकर्ड गर्दैछु भन्दाखेरि I'm going to Nepali shop, सामानहरू किन्न थियो, that's why. आज त वुलवर्थ्स जान्छु भनेर सोच बनाएको थिइनँ र सिधै नेपाली सपमै सामान किन्न थियो, so that's I'm walking toward it. अनि म बल्ल यस बेला किन रेकर्ड गर्दैछु भन्दाखेरि बल्ल यस बेला जाँदैछु। जान पर्ने दिउँसै उज्यालोमा हो, but I was too lazy. अनि त्यही भएर मोबाइल चलाउँदा चलाउँदा बिस्तारबाट उठ्दै उठिनँ। अनि त्यहाँपछि अनि बल्ल यस बेला भयो। अनि काँक्रो के भन्छ अरे, अब अहिले पछि आएर पकाउँछु भनेर अनि काँक्रोको चाहिँ अचार बनाउने, आज चाहिँ मासु बनाउने प्लान छ क्या मेरो खास। अनि त्यही भएर मासु लिन जाँदैछु। अनि काँक्रोको अचार पनि, मासुसँग काँक्रोको अचार पनि मिठो हुन्छ नि त। खास त करेलो पनि हो, करेलो चाहिँ काट्न टाइम लाग्छ। सो अहिले हेर, म फर्केपछि काटेँ भने पकाउँछु, अदरवाइज काँक्रो चाहिँ काटेर आएको छु। अनि त्यो काँक्रो काट्दाखेरि एकदमै त्यो फ्रिजबाट निकालेको भएर चिसो थियो नि त, अनि हात यस्तो फ्रिज भइरहेको छ अझैसम्म नि। अनि त्यही माथि बाहिर निस्केको त झन् चिसो मौसम रहेछ। ज्याकेट त लगाएछु, बाक्लै कपडा लगाएछु, बट स्टिल चिसो रहेछ क्या। अनि so I'm freezing, my hand is more freezing because of cold wind. अनि अब म हिँड्छु, अनि त्यहाँपछि अझै हिँड्न छ धेरै, so I talk to you guys later. अनि गाइजहरू, यस्तो युट्युब भिडियो, टिकटक भिडियो, जताको भिडियो भए पनि यस्तो माया देखाउनु, मोटिभेसन मिल्छ। यहाँ त अँध्यारो रहेछ, वेट। युट्युबको भिडियोमा भ्युज नआएको देखेर कस्तो डिमोटिभेटेड हुन्छ होइन, डिमोटिभेटेड हुन्छु। किन भिडियो बनाउनु, भ्युज आउँदै आउँदैन जस्तो लाग्छ। तर त्यही पनि मैले कोसिस गर्छु कि छोटो छोटो भिडियो भए नि रेकर्ड गर्छु अनि पोस्ट गर्छु भनेर। अनि फेरि अनि हुन्छ नि, अनि त्यो पनि भयो एउटा कुरो। अनि अर्को चाहिँ हुन्छ नि त, आफ्नो हालत देखेर, यहाँ त्यस्तो राम्रोसँग काम पाउनै गाह्रो छ नि त स्टुडेन्टलाई, त्यो देखेर अनि फेरि भिडियो बनाउँछु यही आशमा कि एक न एक भिडियो भाइरल होला कि, युट्युबमा राम्रो होला कि भन्ने सोचले। बट हेरौँ के छ भाग्यमा।